माथि माथि लगेर तारेर जानुहोला, झुन्डामा पर्नुहोला। जगतकै मालिक तिनै एउटा सृष्टिकर्ता परमपिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। यो समय पनि ईश्वरको महिमा गरिरहनुहुने ठाउँ ठाउँमा अगुवा हुनुहुन्छ, उहाँहरूलाई सुसम्मान व्यक्त गर्न चाहन्छु र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख हुनुहुन्छ प्रकाश सर हजुर, उपप्रमुख हुनुहुन्छ सुशीला म्याम हजुर, नानीहरू उहाँहरूको सम्पूर्ण परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस् भन्न चाहन्छु र त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। यस काठमाडौँको अगुवा हुनुहुन्छ रविन्द्र भट्टराई सर, सन्तोषी म्याम, नानीहरू उहाँहरूको सम्पूर्ण परिवारमा ईश्वरको भरिपूर्ण आशिष सदा सर्वदा परिरहोस्। र त्यसै गरी लामो दूरीलाई छोटो दूरीमा ल्याएर हामीलाई सम्पूर्ण ईश्वर हुनुहुन्छ, आत्मामा हुनुहुन्छ भनेर आज चिनाएर हामीलाई ईश्वरको महिमा गराइरहनु हुने हाम्रो चारैजना सर, राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा लामा म्याम हजुर, कल्पना म्याम हजुरमा म एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र वल्लो छेउदेखि पल्लो छेउसम्म हातमा हात काँधमा काँध मिलाएर अब रात्र खट्नुहुने लिडरजन साथीहरू, सरजी म्यामजी, वाद्यवादनको सरजीहरू सम्पूर्णमा पनि ईश्वरको भरिपूर्ण आशिष साथै शिर निहुर्याएर नमन व्यक्त गर्न चाहन्छु। र टाढा टाढाबाट ईश्वरमा भरोसा राखेर ईश्वरमा जाँदा सम्पूर्ण कुरा समस्याको समाधान हुन्छ भनेर आउनुहुने सम्पूर्ण ईश्वरका आत्मिक सन्तानहरूमा म देवीको तर्फबाट शिर निहुर्याएर नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। पिता परमात्मा आज ईश्वर चिन्न पाएर यति खुसी यति आनन्दमा राख्नुभयो पिता हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु। पिता परमात्मा मलाई पनि सुसमाचार सुनाउनु भयो कमला ओलीको मुख भएर। उहाँ जुन जस्तो अवस्थामा हुनुहुन्छ पिता ईश्वर हजुरले उहाँलाई पनि रक्षा सुरक्षासँग राख्नुहोस् है पिता परमात्मा। ल मलाई ग्रहण चङ्गाई गरिदिनु भयो राजु अधिकारी सर, राजु श्रेष्ठ सर, सरी राजु श्रेष्ठ सरजीको हात र मुख भएर मलाई ग्रहण चङ्गाई गरिदिनु भयो। फेरि पनि उहाँलाई शिर निहुर्याएर नमन व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वर पिता, म पनि एकदम दलदलमा थिएँ, दुःखमा थिएँ, पीडामा थिएँ। 6-7 वर्षको समयमा मैले छोरीको कारणले ईश्वर चिनेको थिएँ पिता। आज जसरी दुःख कष्टलाई पर सारेर मेरो सन्तान तिमी खुसी हौ भनेर आज अघि सार्नु भएको छ। ईश्वरको सन्तान भएको आज 4 वर्षको पुरा भएर 5 वर्षको सन्तानमा हिँड्दैछु पिता। यति खुसी यति आनन्दमा राख्नु भएको छ पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर पिताले मेरो छोरीमा ठुलो समस्या ल्याएको थियो छाडे रोग, तर परमेश्वर पिताले ममा आऊ, मेरा सन्तान तिमीहरूलाई के भएको छ, के को खाँचो छ भनेर आज चिनेर चुनेर मलाई परमात्माले सुसमाचार सुनेर आज ईश्वर चिनाउनु भयो। यति आनन्द यति खुसी राख्नु भएको छ। त्यो ठाउँमा पठाउनको लागि पनि समस्या भइरहेको थियो, तर समस्या के थियो भन्दा भक्कै लड्ने अनि कामले छोप्ने, त्यस्तै लडेर एकदम समस्या हुने, एक 15-20 मिनटसम्म होसै नहुने समस्या थियो। अनि त्यो उठेपछि फेरि बमिट भएर 4-5 दिनसम्म खानै नखाने नानीमा समस्या थियो। जानुभन्दा अगाडि आज 3-4 वर्ष भइसक्यो मेरो नानी अस्ट्रेलियामा बसेको, जानुभन्दा अगाडि पनि समस्या आएको थियो। ईश्वरमा चिन्ने बित्तिकै सरको हात भएर चङ्गाई पाउने बित्तिकै उल्टी त रोकिदिनु भएको थियो परमात्माले। सरको हातद्वारा नै मैले एकचोटि ग्रहण गरेर पछाडि भएको थियो, अर्कोचोटि सरलाई बोलाएर चङ्गाउन लागेको थिएँ। त्यो दिनबाटै त्यो चङ्गाई ईश्वरको गवाई यति सजिलोसँगले तयार पार्नु भएको थियो। उठेर खाना 4-5 दिन नखाने छोरी खान सक्ने योग्य बनाउनु भएको थियो। अहिले केही समस्या छैन पिता। हजुरले चुनेर त्यो लडाइँ पनि परमात्मा परमेश्वर पिताले उल्टी बमिट केही पनि नहुने, हल्का होस मात्रै घुमेको जस्तो हुन्छ। अस्ति पनि यो समस्या भएको थियो। मलाई समस्या भएको 3 दिन पछाडि मात्रै म बिमारी भएँ नि मम्मी भनेर फोन गरेँ, हाँसेर फोन गरेँ, जहिले रुएर फोन गरेँ हाँसेर सुनाएको थिएँ। ए मलाई सुनाउने होइन छोरी, ईश्वरलाई सुनाऊ। म त एउटा ईश्वरको सन्तान, मैले तिम्रो लागि मागिरहेको छु। कुनै पनि अप्ठ्यारो ठाउँमा होइन पिता, सजिलो ठाउँमा, ओछ्यानको ठाउँमा, कुनै पनि मेरो साथमा छैन, तपाईँको साथमा चाहिँ मेरो छोरी भनेर आज जुन दिन हेमा म्यामले म्यामको मुख भएर ईश्वरको हातमा पठाउनुहोस् भनेर भन्नुभएको थियो, त्यो दिन नै मैले एकदम दरिलो आत्मा पठाएको छु, मेरो छोरी त होइन, ईश्वर तपाईँको छोरी हो। तपाईँले कुन ठाउँमा लडाउने हो, कुन ठाउँमा राख्ने हो तपाईँलाई थाहा छ भनेर आज परमात्माको हातमा पठाएको थिएँ। घरैमा आएर मसँग बोलेको 10-15 मिनट पछाडि घरमै आएर एकदम खाना खाने बेलामा, खाना पस्केको बेलामा स्वर्गदूत खडा गरेर एउटा मान्छेको हातमा मात्रै थाप्न पुग्ने भएर ओछ्यानमा लडाइदिनु भएछ। परमात्मा यति सजिलोसँगले ओछ्यान चुनी चुनी ल्याउनु भएको छ होइन। एकदम बाटो घाटो एकदम खाल्डा खुल्डीमा पनि ईश्वरले स्वर्गदूत खडा गरेर एकदम जोगाएर घरमा ल्याएर ओछ्यानमा सुत्ने बनाउनु भएको छ। यति ढुक्क हजुरलाई कुन शब्दले धन्यवाद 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 पिता, हजुरलाई यो शब्दले कुन शब्दले मैले धन्यवाद गर्ने हो थाहा छैन। 3-4 वर्षमा एकचोटि मात्र भएको छ। महिनै पछि बिरामी हुने छोरी आज यति खुसी, यति आनन्द, यति काम गर्न सक्ने, अर्काको सेवा गर्न सक्ने पिता हजुरले बनाउनु भएको छ। ममा पनि धेरै समस्या थियो, डिप्रेसन, छोरीको समस्याबाट मलाई डिप्रेसन आउन आँटेको थियो, डिप्रेसन हुन आँटेको थियो। ईश्वर चिने मलाई डिप्रेसन कहाँ गयो गयो मलाई थाहा छैन, पिता के भन्थे मलाई थाहा छैन। त्यस पछाडि ममा नि अर्को समस्या नि थियो। म ईश्वर नचिन्दाखेरि मैले यो घाँटी जहिले सुकै बाँधेर हिँड्थेँ। अस्ति चङ्गाउँदाखेरि पनि एकजना म्यामले मलाई टन्सिल हुन्छ भन्नुभएको थियो। मलाई त्यति बेला मात्रै याद आएछ, मलाई त टन्सिल कहिले कहिले निको भइसकेको रहेछ। परमात्माले यति चाँडो नसोचेको काम, नदेखेको कामहरू पिता परमेश्वरले एकदम परमात्माको नाममा येशूको नाममा हट भन्यो भने हटाइदिनुहुन्छ पिता। यहाँहरूलाई पनि एकदम परमेश्वर पिताले एकदम भरिपूर्ण आशिष बर्साइराख्नु भएको छ होइन। यति उज्यालो, यति आनन्द, यहाँ आएर सम्पूर्ण कुरा बिसाउन पाएको छु। परमात्मा माग तिमीहरूले पाउनेछौ, खोज तिमीहरूले भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति ढोका उघारिनेछ भन्ने वचन यति आनन्दको छ पिता। हजुरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ममा रह्यौ भने, ममा फर्किएर हेर भने म तिमीहरूलाई एकदम आमा छोरा छोरी चल्ला चल्लीको जस्तो याद गरेर राख्नेछु भन्नुभएको छ होइन परमात्माले। हामीले मन लगाउनु पर्छ। म थोरै दृष्टान्त जोड्न चाहेँ, मैले समय लिएँ। ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद। एउटा मानिस बाटामा यात्रा गर्दै गर्दाखेरि परमेश्वर पिता एक्सिडेन्ट भएछ र ईश्वर उहाँलाई हस्पिटल लगेछ। हस्पिटल लगेपछि उहाँलाई आइसियुमा राख्नु परेछ। आइसियुमा राखेर 20-22 दिनसम्म उपचार गर्नु परेछ। उहाँ एकदम धनी, एकदम नाम चलेको मान्छे भएपछि हस्पिटलले पनि कताबाट पैसा उठाउने भनेर एकदम आइसियुमा भेन्टिलेटरमा राखेको रहेछ। भेन्टिलेटरमा राख्दाखेरि उहाँको 22 दिनमा 22 लाख रुपियाँ पैसाको बिल आएछ। अनि उहाँको डिस्चार्ज एकदम राम्रो भएर डिस्चार्ज हुन आँटेछ। अनि उहाँले बिल पाउन त, मेरो बिल कति भयो त भनेर उहाँले बिल सोद्धाखेरि डाक्टरले 22 लाख भयो भनेर भन्नुभएछ। अनि होइन, मुसुक्क हाँसेर उहाँले भन्नुभएछ, होइन यो 22 लाख के को बिल आयो डाक्टर साहब भन्दाखेरि, तपाईँलाई त मैले अक्सिजन लगाएको छु नि त, अक्सिजनको बिल आएको हो, तपाईँलाई भेन्टिलेटरको बिल आएको भनेर भन्नुभएछ। अनि उहाँले त्यसो भनेपछि डाक्टरले त्यसो भनेपछि उहाँले भन्नुभएछ, म तिर्न त नसक्ने होइन डाक्टर, तर मलाई आज आमाको गर्भमा रचना गर्दा नै, सृष्टि गर्दा नै ईश्वरले सास हालिसक्नु भएको थियो, अक्सिजन दिइसक्नु भएको थियो। आज 22 दिनको त मैले 22 लाख तिर्नु पर्यो भने ईश्वरले दिएको यो अक्सिजनको चाहिँ मैले कति तिर्ने नि भनेर उहाँले त्यो फर्काउनु भएको थियो। होइन र हजुर, हामीलाई यो यत्रो शक्ति सामर्थ्य ईश्वरले दिनुभएको छ नि। आज हामीलाई यही साहसको लागि, यही साहस, यही बाँचौँ हामी, रोग नलागोस् भनेर हामी हरेक हस्पिटल, हरेक मठ मन्दिर धाउँथ्यौँ भने आज ईश्वर चिनेर हामीलाई आनन्दमा ढुक्कमा राख्नु भएको छ। म छोटो गवाही पनि जोड्न चाहेँ। मेरो अस्तिको, म अस्ति 3 हप्ता पछाडि गाडी ड्राइभिङ गर्दै लिएर जाँदै थिएँ। घर छेउमा पुग्दा हेमा म्यामहरूले देख्नु भएको छ, मेरो घर ठ्याक्कै टर्निङमा थियो। यो गवाही मैले भन्नै पर्छ। अनि मैले जाँदाखेरि बाटोमै टर्निङ साइड गरेर वान गियरमा गाडी राखेर गइरहेको थिएँ। ठ्याक्कै हर्न बजाउँदा दुईजना उहाँहरू आमा छोरी फोनमा कुरा गरिराख्नु भएको रहेछ। अनि उहाँहरूले मलाई झुक्क्याएर 3 चोटि यता यता गरेपछि मैले गाडी अगाडि बढाउन खोज्दाखेरि गाडी ढ्याक्कै गरेर मान्छे हान्न लागेपछि मैले ईश्वर पिता हजुर हुनुहुन्छ भनेर एकदम ब्रेक मैले गएर अर्काको गेट हानेको थिएँ। गेट हान्दाखेरि गाडी र त्यो गेट 8-7 बजेको समय थियो, घरमा सबै सुतिसक्नु भएको रहेछ। ठुलो आवाजमा कराएर छर छिमेक सबै आउनुभयो। गेटको तलको लिक खुस्किएर पर गेट तेर्सो परेर लड्यो, माथिको ऊ मात्रै खुस्किएछ। परमात्माले ईश्वर मात्रै भनेको थियो, मेरो श्रीमान छेउमा हुनुहुन्थ्यो, तर त्यो गेट मात्रै सर्यो, मान्छेलाई पनि केही भएन। परमेश्वरलाई यति खुसी भए परमेश्वर पिता भनेर परमेश्वरसँग मागेर ब्रेक हान्यो कि के हो भन्नुभयो, तर गाडी त कच्चा कुचुक हुने गरी ठोकेको थियो, तर एउटा चोट लागेन। ईश्वर हजुर हुनुहुँदो रहेछ है त्यो पिता भनेर एकदम यति ठुलो गवाई दिनुभयो कि पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। मेरो गवाई ईश्वरले दिनुभएको, मेरो घर परिवारमा दिनुभएको गवाईले यहाँहरू सम्पूर्णको घर परिवारमा आशिषै आशिष बर्साइसक्नुभयो पिता, र हजुरहरूमा दिनुभएको गवाईले नि मेरो घर परिवार छर छिमेक इष्टमित्रमा दबाई भइसक्यो भन्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। धन्यवाद। समय लिए अग्रज अगुवामा क्षमा माग्दै ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद।
तिनै लोकका सृष्टिकर्ता सर्वश्रेष्ठ परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पाउने राष्ट्रमा सच्चाइ चलाएर बस्नुहुने सम्पूर्ण अग्रज अगुवाहरूमा पनि शिर झुकाएर नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। पोखरामा रहनुहुने प्रकाश सर सुशीला म्यामको सम्पूर्ण परिवार, त्यसै गरेर कप्पन हाइटमा रहनुहुने सन्तोषी म्याम हजुर, रविन्द्र सरहरूको सम्पूर्ण परिवार र यहाँ भैँपी शाखामा हुनुहुने सम्पूर्ण हाम्रा चारैजना अग्रज अगुवाहरूमा पनि म शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै गरेर दायाँ बायाँ रहनुहुने परमेश्वरले चुन्नुभएका पवित्र लिडरजनहरूमा पनि परमेश्वरको भरिपूर्ण आशिष र नमन भन्न चाहन्छु। वाद्यवादनमा रहनुहुने विश्वविद्यालय सरको सम्पूर्ण टिमलाई पनि म नमन भन्न चाहन्छु र परमेश्वरको पवित्र सन्तानहरू जो आफ्नो काम धन्दालाई पछाडि राखेर परमेश्वरको महिमा गर्नुपर्छ र परमेश्वरको महिमा गर्यो भने मैले भरिपूर्ण आशिष परमेश्वरबाट पाउनेछु भनेर आफ्नो काम धन्दालाई पछाडि राखेर परमेश्वरको काम गर्न अग्रसर रहनुहुने सम्पूर्ण परमेश्वरको पवित्र आत्माबाट जन्मनुभएका सन्तानहरूमा पनि शिर झुकाएर नमन भन्न चाहन्छु र परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा मैले पनि ग्रहण गरेको कमल विनायक शाखामा हो। पहिला मैले यहाँ चिनेको थिएन र उहाँ दिदी मार्फतमा मैले सुसमाचार पाएँ र उहाँ कमल विनायकमा गएर ग्रहण गरेँ। ग्रहण गराइदिनु हुने रविता म्याम र चङ्गाई गरिदिनु हुने नबिना म्यामलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर चिने मैले पनि मेरो छोरीको कारणबाट हो र सांसारिकमा हुँदाखेरि एकदम दुःख दलदलमा ल्याएको थियो। दुष्ट शैतानले छोरीलाई नराम्रो हालतमा पुर्याएको थियो। लागु पदार्थको खाने, घरमै बस्न मन नलाग्ने यावत समस्या ल्याएर पढाइ लेखाइमा रुकावट ल्याएको थियो भने अहिले परमेश्वर चिनेको आज 3 वर्ष लगभग पुरा हुन लाग्यो। यस अन्तरालमा परमेश्वर पिताले छोरीलाई भलाचङ्गा राख्नुभएको छ, छुटकारा दिएर एकदम उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा आफ्नो सन्तान बिग्रिँदा एकदम दलदलमा पीडामा हुन्थेँ होइन, सबैजना रोगले थलिएर बसेको छु। रोगले गर्दाखेरि ईश्वर चिने भन्नुहुन्थ्यो, तर मलाई त मेरो कारणले मैले ईश्वर चिनेको होइन, आफ्नो सन्तानको कारणले। बरु आफै चाहिँ रोगी भएको भए हुन्थ्यो होला, यो छोरी चाहिँ यसरी नबिग्रेको भए हुन्थ्यो होला भनेर एकदम त्यो मनमा हुन्थ्यो कि असह्य पीडा भएको हुन्थ्यो। र आज त्यो पीडालाई देख्नेवाला परमेश्वर पिता हुनुहुँदो रहेछ होइन। मलाई यसरी चुन्नुभयो र घर परिवार बिग्रनबाट बचाउनु भयो। परमेश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र परमेश्वर पिताले ममा भएका अनगिन्ती रोगहरूलाई पनि एकदम ब्याक साइडमा राखेर होइन, येशूको नाउँमा हटाएर एकदम भलाचङ्गा राख्नु भएको छ। म पनि एकदम आनन्दमा छु अहिले होइन। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हाम्रो एकजना अङ्कल हुनुहुन्थ्यो, अङ्कल एकदम सांसारिकमा हुँदाखेरि रक्सी पिउने होइन, एकदम चुरोट खाने, अनि न अलिकति सोचाइहरू पनि अर्कै अर्कै होइन, सुसमाचार सुनाएर उहाँलाई पनि लिएर आएको थिएँ त उहाँले अहिले रक्सी चुरोट पनि केही पनि खानुहुन्न। परमेश्वर पिताले यति राम्रोसँग राख्नुभएको छ होइन। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी परिवारमा श्रीमानमा पनि आनन्द राख्नुभएको छ। छोराछोरीलाई अहिले 2-3 वर्षको अन्तरालमा हस्पिटल भनेको लानु परेको छैन, औषधि भनेको लामा झाँक्री वैद्य भनेको कतै देखाउनै परेको छैन। केही भयो कि परमेश्वर पिता हुनुहुन्छ र येशूको हात हो भनेर टाउकोमा राखेर चङ्गाइ गर्ने बित्तिकै एक क्षणमै त्यो होइन, परमेश्वर पिताले त्यो समस्याबाट पार लगाइहाल्नुहुन्छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूकोमा। र मलाई हिजो अस्ति पनि योभन्दा गएको अगाडिको बुधबारमा मलाई ज्वरो आएको थियो होइन, 2 दिन अगाडिदेखि ज्वरो आएको थियो र कसो कसो मलाई अस्तिको बुधबार यता आउनै मन लागेन। यसमा पनि पिता हजुरलाई धन्यवाद, क्षमा माग्छु होइन। अनिखेर 2 दिन जति भएको थियो ज्वरो आएको, ज्वरो आयो अनि मैले कतै पनि मन गरिनँ, तर परमेश्वरमा चाहिँ एकदम मन गरिरहेको थिएँ। पिता मेरो हस्पिटल भने पनि तपाईँ नै हुनुहुन्छ, पिता औषधि भने पनि तपाईँ नै हुनुहुन्छ, डाक्टर लामा झाँक्री सब तपाईँ हुनुहुन्छ, म कतै मन दिने छैन, तपाईँले नै मलाई निको बनाउनुहुन्छ भनेर मन लगाएर बसेको थिएँ। त 2 दिनभित्रमा परमेश्वरले यो ज्वरो पनि भलासँग गरेर राख्नुभयो। परमेश्वर पितालाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा त हामीमा समस्या आउँथ्यो, ज्वरो आउँथ्यो, रोग लाग्थ्यो, तर धेरै समयसम्म टिक्थ्यो। आज त हामीसँग 2 दिन अब 3 दिन त त्यो रोग त टिक्नै सक्दैन। यसमा पनि परमेश्वर पिता हजुरलाई हामी गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसकारण हामीले यस्तो कहीँ नभएको सुख शान्ति आनन्दमा शान्ति पाउने ठाउँमा आएका छौँ। सम्पूर्णले मन उठाउनुहोला। परमेश्वर पितालाई हामी गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिताले भन्नुभएको छ होइन, चिन्ताको विषयमा भन्नुभएको छ। हामी सबैजनालाई समस्या आयो भने के हुन्छ त? चिन्ता लाग्दछ के, चिन्ता लाग्दछ। र परमेश्वर पिताले यसमा वचनमा के भन्नुहुन्छ भने, ए मूर्ख मनुष्य, तिमीहरूले चिन्ता र फिक्री गरेर के पाउँछौ? तिमीहरूले आफ्नो आयुमा एक घडी त बढाउन सक्दैनौ भने व्यर्थैको चिन्ता र शङ्का किन गर्छौ भनेर भन्नुहुन्छ कि। त्यसकारण हामीले आफूले चिन्ता गरेर त केही पनि हुँदैन हजुर, चिन्ता गरेर त झन् रोग बढ्छ, समस्या बढ्छ होइन। त्यसकारण चिन्ता गर्यो भने डिप्रेसन बढ्छ। अनि किन हामी व्यर्थैको चिन्ता गर्ने त होइन? बरु यो चिन्ता गर्ने समय परमेश्वरमा आनन्दसँग आँखा चिम्लेर, पिता तपाईँ हुनुहुन्छ है, म त केही पनि जान्दिनँ, यो समस्या त मेरो होइन है तपाईँको भनेर हामीले आनन्दसँग परमेश्वरमा दिन सक्यो भने परमेश्वरले नै कार्य गर्नुहुन्छ। त्यसकारण हामी चिन्ता फिक्रीमा होइन, हामी परमेश्वरमा समय बिताउँ भन्दै पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। भजन सङ्ग्रह 56:9 पनि भन्नुभएको छ परमेश्वर पिताले, जब तिमीलाई समस्या आउँदा, बाधा आउँदा, कष्ट आउँदा सहायताको निम्ति मलाई पुकार गर्दछौ त तेरा शत्रुहरू पीठ फर्काएर भाग्नेछन् भन्नुभएको छ कि परमेश्वर पिताले होइन। र हामीले परमेश्वर भनेर पुकार गर्छौँ त हाम्रो शत्रुहरू यसले त परमेश्वरलाई पुकार गर्यो, अब यसको अगाडि बस्नु हुँदैन भनेर पीठ फर्काएर भाग्नेछन्। त्यसकारण परमेश्वर पिता महान हुनुहुन्छ, परमेश्वर पिता जीवित हुनुहुन्छ होइन। हामीले यस्ता परमेश्वरमा भरोसा गरेका छौँ, ख्याल ख्यालको होइन। पितालाई हामी गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सानो म भजन थोरै गाउन चाहेँ, पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यो पोखरामा निरञ्जन सरले गाउनुभएको थियो। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई, सबै सुम्पिएँ मैले मेरो परमेश्वर पितालाई। धन पैसा हातको मैला सकिएर जान्छ होइन हजुर? र परमेश्वर पिताको लागि जोरदार ईश्वरलाई धन्यवाद गर्छु। ईश्वर
धन्यवाद परमात्मा पिता परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्छु। समष्टिका नाममा जोरदार सबैले शिरभन्दा माथि लागेको ईश्वरलाई पिता हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु समष्टिका नाममा। हाम्रा महान अनुग्रहकारी परमपिता परमेश्वरलाई, स्वर्गका राजा परमात्मा ईश्वरलाई, हरेकलाई कष्टबाट, दुःखबाट, दलदलबाट हरेकलाई उठाउन हुने, नयाँ जीवन दिनुहुने परमात्मा ईश्वरलाई करोडौँ करोड धन्यवाद गर्न चाहन्छु मसीहका नाममा। र हाम्रा सर म्याम, पोखरामा हुने सर म्याम, प्रकाश सर हजुर, सुशीला म्याम हजुर, यहीँबाट नम्र नमन भन्न चाहन्छु। उहाँको सन्देश नानीहरूलाई पनि हे ईश्वर, हे पिता, हे परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीहका नाममा। र उहाँबाट सच्चाइको बिरुवा लिएर रोप्नुहुने हाम्रा काठमाडौँको मुटुमा लिएर रोप्नुहुने हाम्रो सन्तोषी म्याम, रविन्द्र सर, उहाँलाई पनि हजुर यहीँबाट नम्र नमन भन्न चाहन्छु। र सच्चाइको बिरुवा लिएर कपाल माताले आउनुभयो, त्यहाँबाट पनि एकदम लामो दूरीलाई छोटो बनाएर यहाँ दलदलमा दुःखमा परेर हाम्रो राजु सर, हेमा म्याम, कल्पना म्याम, राजु अधिकारी सरलाई पनि यहाँनिर नम्र नमन भन्न चाहन्छु। हरेक दुःख दलदलबाट आफूलाई त उद्धार भयो, अरूलाई पनि उद्धार गर्छु, आफूलाई पनि उद्धार गर्न संसार देखिँदा अरूलाई पनि संसार देखाउँछु भनेर लिएर यो बसपाराको ठाउँमा लिएर सच्चाइको बिरुवा रोप्नुहुने हाम्रो राजु सरलाई फेरि पनि म नम्र नमन भन्न चाहन्छु। र हरेक उद्धार गर्नुहुने पिता हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीहका नाममा। र वल्लो छेउ हाम्रा वाद्यवादन हुने हाम्रा सरहरू त कोही पनि हुनुहुन्न, त्यही पनि नमन भन्न चाहन्छु। वल्लो छेउ पल्लो छेउ बस्नुहुने लिडरसिप हाम्रो साथीहरूलाई पनि सम्मान गर्न चाहन्छु। र परमेश्वरको आत्मिक जनहरूलाई यहाँ आउँदाखेरि उद्धार हुन्छ भनेर आशा भरोसा बोकेर आउनुहुने पर हाम्रो सबै साथीहरूलाई पनि नम्र नमन भन्न चाहन्छु। र परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद गर्न चाहन्छु यीशु मसीहका नाममा। म पनि धेरै दलदलमा थिएँ, धेरै दुःखमा थिएँ, धेरै पीडामा थिएँ। मलाई पनि ईश्वर चिन्नलाई हुन त साथीहरूले सुनाइरहेको थिए, सुनाउनु त, तर सुनाए पनि मलाई 3-4 महिना लाग्यो ईश्वरको राज्यमा मलाई पाइला टेक्नलाई। म पनि धेरै डाक्टर धामी हरेकबाट म फालिसकेको थिएँ, डिप्रेसनमा गइसकेको थिएँ। मलाई एकदम अल्सर भइसकिसकेको थियो ग्यास्ट्रिकले। हरेक मलाई कति आयुर्वेदिक हरेक दबाई खाएर मलाई न छेडीको लागि पनि हुन छोडिसकेको थियो। मलाई यति गरिसकेको जिन्दगी भनेर म हिँड्थेँ। अरूले हिँड्दाखेरि त्यसरी हिँड्न पाए नि हुन्थ्यो, अरूले खाएको देख्दा त्यसरी खान पाए नि हुन्थ्यो नि जस्तो भने त्यस्तो कल्पिएर म बसिसकेको थिएँ। मेरो अवस्था भइसकेको थियो। र मलाई साथीहरूले सुनाए, सुनाएर त्यही पनि मलाई आउन 3-4 महिना लाग्यो। तर आएँ, आएर मैले कुनै धर्म सुनिनँ, मैले कुनै जात पनि मैले हेरिनँ। मलाई उद्धार चाहिएको थियो। म कहाँ गएर म शान्ति पाउँछु, म कहाँ गएर आनन्द पाउँछु भनेर म छटपटिराखेको थिएँ। म आएँ, त्यो दिन आएर सरासरी आएँ, आएर म यहीँनिर बसेको थिएँ। त्यो दिन बस्दा बस्दै मलाई अर्कै फिल आयो। मलाई पानीसम्म पनि खान नभएको मलाई हप्ता दिन जति भइसक्यो, खान त परे जाओस्, पिठाको खोले जस्तो बनाएर एक दिन खाएँ, 2 दिन खान नहुने थिएन मलाई, त्यस्तो अवस्था भइसकेको थिएँ म। अनि त्यहाँ आएर बसेँ, त्यो दिन आएर बसेँ, त्यो दिन आएर ग्रहण गरेँ, चङ्गाइ गरेँ। अनि ग्रहण गरेँ मैले हाम्रो, मलाई उहाँको नाम भन्न आउँदैन पिता, धन्यवाद। लक्ष्मण म्यामले ग्रहण गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो, कसले गर्यो मलाई त्यो थाहा भएन। त्यतिखेर अलिकति मेरो दिमागले पनि काम गरेको थिएन। त्यो उहाँलाई पनि ईश्वरको आशीर्वाद भरिपूर्ण रहोस् भन्न चाहन्छु। र त्यति गरेपछि त्यो दिन मैले त्यति गरेँ, त्यति गरेर बिहान चाहिँ मलाई बाटैमा जाँदा जाँदै मलाई एकदम के खाउँ के खाउँ जस्तो भयो। अनि त्यहाँबाट गएँ, यहाँ चङ्गाइ गरेर गएँ, गएर त्यहाँबाट केही पनि थिएन। अनि के खाने र बाटोमा पसलमा गएर एउटा बिस्कुट ल्याएँ, अनि पानी तताएर खाएँ। अनि बेलुका पनि भात खाएँ। सुत्न पनि मलाई छोडिसकेको थिएँ, मलाई सुत्न निन्द्रा पनि मैले पाएको थिइनँ, हप्ता दिन जति भइसकेको थियो। अनि त्यति गर्दै जाँदाखेरि त्यहाँ त्यति गरेर त्यहाँदेखि मलाई त्यो दिन निन्द्रा पनि लाग्यो, मैले खाना पनि खाएँ। ईश्वर, मैले कस्तो ठाउँमा मैले जीवन मैले पाउने ठाउँमा म पुगेछु पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु समष्टिका भनेर मैले धन्यवाद दिएँ पितालाई। अनि म जुट्दै गएँ, जुट्दै गएँ, अनि मेरो सुगर प्रेसरहरू सबै नर्मल हुँदै गयो, नर्मल हुँदै गयो, नर्मल हुँदै गएपछि एक दिन एकदम चक्कर लाग्यो मलाई। 3 महिना जति भएको थियो होला जुटेको, चक्कर।
लाग्यो, एकदम घाउन चक्कर लाग्यो, मुख मात्रै ख्याप ख्याप सुके सुके हुन्छ। अनि त्यहाँबाट आएर मैले जचाएँ। अनि प्रेसर पनि अलिक धेरै बढेछ, सुगर पनि धेरै बढिसकेको छ, तपाईँ त डिप्रेसनमा गइसकेको छ, तपाईँ त सुगर पनि दबाई खानुपर्छ, सबैको दबाई चलाउनुपर्छ, नभए त गाह्रो हुन्छ भनेर डाक्टरले भनेको थियो। अनि मैले भने, हे पिता, बाहिर निस्केँ, म रिपोर्ट लिएर बाहिर निस्केँ, पिता म त हजुरको सन्तान भइसकेको छु, पिता हजुरको छोरी भइसकेको छु, अब बचाउने मार्ने हजुरकै हातमा छ पिता, मैले कस्तो के रहेछ भनेर मात्रै जचाउन मात्रै आएको पिता। आजको दिनबाट मैले हस्पिटल र मैले दबाईहरू खाएर डाक्टरको नाम पनि लिन, हुन त डाक्टर त्यसो भनेर विरोधी गरेको जस्तो हुन्छ, तर लिनुपर्छ पनि मेरो सबै सबै संसारीमा छन्, छोराहरू सबै संसारीमा छन्। हिँड्न बाबुहरू भन्दाखेरि छोराहरू आउन मानेका छैनन्, आउन नमाने पनि आधार सामानहरू मेरो जेठो छोराले धेरै धेरै गर्छ, परमेश्वरमाथि धेरै विश्वास गर्छ, तर केले रोकेको छ, केले छेकेको छ पिता, एक दिन एक दिन अवश्य जुटाउनुहुन्छ भन्ने मलाई धेरै आशा भरोसा छ पिता। त्यही पनि उहाँहरू संसारी भए पनि ठुला ठुला काम गर्नु भएको छ मेरो छोरामाथि। अस्ति धेरै साह्रो गरेर ज्वरो आएर एकदम हनहनी उचाली पछाडि गऱ्यो, मैले हक सामान आधारमा उठाइदिएँ, चङ्गाइदिएँ। एक घन्टामा परमेश्वरले तयारी बनाउनु भयो। ईश्वर हजुरलाई करोडौँ धन्यवाद दिन म चाहन्छु। अनि त्यति गरेर मेरो सुगर प्रेसर यसो मसिकामा हट गराइदिनु भयो। अहिले केही पनि छैन मलाई, घरिघरि यो नसा सम्बन्धीहरू एकदम गाह्रो हुन्छ, नभए अरू केही पनि छैन। अस्ति मलाई एकदम ज्वरो आयो, म पोखरा जान मलाई ठिक भएन, छोरो बिमारी भयो। त्यहाँबाट फेरि अस्ति पनि मलाई एकदम ज्वरो आयो, एकदम ज्वरो आयो। अनि मैले कसैलाई पनि छोरोले भन्ने, ए मम्मी हिँड्नु हस्पिटल, यस्तो ज्वरो आइरहेछ, के बसिराखेको, के हामीसँग पैसा छैन, छोराहरूको पैसा छैन भनेर के हो भने, होइन बाबु म ईश्वरको सन्तान भइसकेको छु, ईश्वरको सन्तान भइसकेको छु, तर म हस्पिटल जान्न बाबु, जे गर्नु पर्ने मर्नु पर्ने ईश्वरको हातमा ईश्वर हुनुहुन्छ, आत्मा ईश्वर हुनुहुन्छ, ईश्वरले उठाउनुहुन्छ, अवश्य म हस्पिटल जान्न।
हजुरको समय सकिसकेको छ, समय गर्नुहोला।
मलाई तातो पानी चाहिँ तताएर दियो इच्छा छ भने, छैन भने त्यो भने चिसो पानी खान्छु, ईश्वरको छोरी हुँ, ईश्वरले जे गर्नुहुन्छ ईश्वरले गर्नुहुन्छ भनेर भने। 3 दिन जति ज्वरो आयो मैले उठ्नै सकिनँ। 4 दिन मलाई जुरुक्क थापे हिलोबाट उठाउनु पिताले। ईश्वर हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु मसीहका नाममा। र यो उच्च अधिकारीको छोराको मैले गवाई एकदम मनमा खेलाइबसेँ। छोरो बिमारी ज्वरो आउँदाखेरि पनि, मलाई ज्वरो आउँदाखेरि पनि एकदम त्यही गवाई मैले खेलाइबसेँ। मलाई जसरी मलाई पनि उठाउनु भयो, छोरालाई पनि उठाउनु भयो पिता। हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीहका नाममा। हाम्रो गुरु येशू मसीह बाटोमा हिँड्दै गर्दा हिँड्दै गर्दा गरिब दुखीहरूलाई चङ्ग्याएर सुसमाचार सुनाएर हिँड्दै गर्दाखेरि हिँड्दै गरिरहनु भएको थियो। अनि त्यहाँबाट अन्धो, जन्मैदेखि अन्धो रहेछ, एकदम कराएर पेटीमा बसेको, चिच्याएर कराइबसेको थियो, चिच्याएर कराइबसेको थियो। अनि त्यो चेलाहरूले भने, गुरु गुरु यो के कारणले यस्तो अन्धो भएको, किन यस्तो चिच्याइराखेको छ, यो अन्धै भइरहेको छ, यस्तो होइन फोहोरहरू खाइरहेको छ भनेर भने, के को कारणले, उसको आफ्नो पापको कारणले हो कि, न उसको बाबुआमाको कारणले हो कि, न उसको बराजु दिजु बराजुको कारणले पो हो कि, के कारणले यसरी चिच्याएर अन्धै अन्ध आँखै अन्ध भएर बसिरहेको छ गुरु भनेर भन्दाखेरि गुरुहरूले हाम्रो गुरुलाई सोध्नुभयो। चेलाहरूले गुरुलाई सोद्धाखेरि कसैको कारणले होइन बाबु, यो परमेश्वरमाथि एक लिग बन्न, परमेश्वरको राज्य पाउन, परमेश्वरको शक्ति पाउनको लागि हो, कसैको कारणले होइन भनेर गुरुले जवाब दिनुभयो ती चेलाहरूलाई। अनि त्यहाँबाट त्यति चेलाहरूलाई त्यो जवाब दिइसकेपछि थुकेर, थुकले चाहिँ आँखा माटो मुछेर आँखाको लेबल लगाइदिनु भयो हाम्रो गुरु येशू मसीहले। आँखाको लेबल लगाइदिएपछि उहाँले के भन्नुभयो हाम्रो गुरुले भने, जाऊ नदीमा गएर पखाल, समुद्रमा गएर पखाल, चाहे धारामा गएर पखाल, जाऊ गएर पखाल भनेर चाहिँ पखाल भनेर पठाउनु भयो। पठाइसकेपछि उहाँ गएर उसले गएर समुद्रमा गएर धारामा उसले पखाल्यो। उसले पखालेपछि उसको कालो मैलो नराम्रो सोच नराम्रो आनी बानी सबै पखालिएर गयो। उसले छर्लङ्ग आँखा देख्ने भयो। आँखा देख्ने भइसकेपछि आँखा देख्ने भइसकेपछि अनि त्यहाँको मान्छेहरूले भने, यो त पेटीमा बसेर फोहोरहरू खाएर चिच्याएर कराएर पो बसिराखेको थियो त, अहिले त सबै आँखा देख्ने भयो, कसरी भयो, कसरी भयो भनेर चाहिँ भन्न लाग्यो। कसैले भने होइन अर्को हो भने, कसैले भने त्यही हो भनेर भने। त्यसो भन्दा कसरी भयो? परमेश्वरको शक्ति र वचनले भयो। परमेश्वरले यस्तो शक्ति दिनुभएको छ कि त्यस्तो त्यस्तो उद्धार गर्नुभएको छ, त्यहाँबाट जाने त्यहाँबाट उहाँले सबै कुरो चाहिँ उहाँले परमेश्वरले उहाँले हाम्रो गुरुले भन्नुभयो, उहाँको शक्ति उहाँको ल अब तिमीले परमेश्वरको तिमीले महिमा गरिहिँड्नुपर्छ।
समयको पनि ख्याल गर्नुहोला बहनजी।
जस्तो तिमी अन्ध भएर बसेका थियौ नि, जस्तो तिमी कुजो भएर बसेको, अन्ध भएर बसेका थियौ, त्यस्तैलाई उद्धार गरेर हिँड्नुपर्छ तिमीले भनेर शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो, महिमा दिनुभयो। अनि वचन सुनाइ हिँड्न थाल्यो, उसले उद्धार गरी हिँड्न थाल्यो, महिमा गरी हिँड्न थाल्यो। त्यस्तै युगे बनाउनु भएको थियो पर हाम्रा गुरु येशू मसीहले भनेदेखि हामीले मन सानो गर्नु।